त्यस ठाउँमा चाहिँ पवित्र केबल कार बनाउने, तारे होटल बनाउने यो धारणा त्यहाँको पालिकाले त्याग्नुपर्ने हुन्छ। र हाम्रो चन्द्रजित चन्द्र दाईलाई पनि अब नहाल्ने हात नहाल्ने ठाउँमा हात हाल्नुभयो दाई, त्यो हट चाहिँ त्याग दिन तपाईँलाई म अनुरोध गर्दछु। हाम्रो अगाध त्यो मुन्धुमले फलाकेको हाम्रो पुर्खाहरू यसरी आएछन् भन्ने कुरामा अगाध हाम्रो श्रद्धा छ र ती प्रत्येक आउने ठाउँहरूलाई हामी त्यत्तिकै भक्तिपूर्वक सम्मान गर्छौँ।
थोरै सुनाइदिनुहोस् न, मुन्धुमले के भन्छ तपाईँहरूकै भाषामा।
अब लिम्बू भाषामा ए तलकेन्ताङ सङ्बा थाबा माङ्गे खेसेदिङ ओफामा माङ्गे सोधुङ्गेङ वरक माग्नु केया मेम्पी भन्छ। सोधुङ्गेन वरक भनेको चाहिँ माथि तपाईँको यो मेवा खोलाको शिरलाई देखाउँछ होइन, त्यहाँदेखि आइस होइन भनेर कथा त्यसरी आउँछ होइन। चन्द्र ढकालजीलाई चाहिँ एउटा के प्रश्न भनेको, त्यहाँको पालिकालाई पनि एउटा के प्रश्न, कि यो काम सही हो त? गोली ठोक्दै ठोक्दै यसरी व्यापारको लागि धार्मिक साराको आस्था, धार्मिक आस्था केन्द्रमा विरोधको आवाज उठ्दा उठ्दै विरोध गर्नेहरूलाई गोली ठोकी ठोकी केबल कार निर्माण गरेर पैसा कमाउला, राज्यले पैसा कमाउला, चन्द्र ढकालले म आफै पैसा कमाउला भन्नु के त्यो सही कदम हो जस्तो लाग्छ? सही हो त त्यो? मलाई त त्यो सही हो जस्तो लागेन।
नमस्कार। आज 2081 सालको सरस्वती पूजा, वसन्त पञ्चमीको दिन र यो दिन नयाँ कुरो पडकास्टमा एउटा विशेष दिन। हामी पहिलो एपिसोड आजबाट सुरु गर्दैछौँ। यो वसन्त पञ्चमीको दिन मुहूर्त गरिएको कुनै पनि चिज राम्रो हुन्छ भन्ने हाम्रो मान्यता अनुरूप आज यो मुहूर्त गर्न गइरहेका छौँ। नयाँ कुरो पडकास्टमा विविध विषयमा हामी संवाद गर्नेछौँ। अब निरन्तर रूपमा तपाईँले नयाँ कुरो पडकास्टका विभिन्न प्लेटफर्महरूमा यी चिजहरूलाई प्राप्त गर्नुहुनेछ। पछिल्लो समय मुकुमलुङ आन्दोलन चलिरहेको छ। पाथिभरा एउटै ठाउँ तर फरक फरक नामले पूज्य भूमि। त्यो पाथिभरामा केबल कारको विषय चर्चामा छ र त्यसको सन्दर्भमा आन्दोलन चलिराखेको छ। केबल कार बन्नु हुँदैन, बन्नुहुन्छ भन्ने पक्षबीचको रस्साकस्सीका कारण राज्यले दमन गर्दै गर्दाखेरि केही आन्दोलनकारीहरू घाइते हुनु पर्यो, उपचार भइराखेको छ। मेची पहाड बन्द भएको आज 81 सालको सरस्वती पूजामा आइपुग्दै गर्दा करिब करिब हप्ता दिन नागिसक्यो होइन। इभन परिस्थिति छ, केबल कार आवश्यक छ कि छैन यो सन्दर्भमा पनि आफ्नै धारणा छन्। आज मसँग यो एपिसोडको पहिलो श्रृङ्खलामा कुराकानी गर्नको लागि, नयाँ कुरो पोडकास्टको फर्स्ट एपिसोडमा कुराकानी गर्नको लागि लक्ष्मण लाहोटीलाई यहाँनिर मैले निमन्त्रणा गरेको छु। लक्ष्मण लाहोटी, उहाँको बारेमा संक्षेपमा मैले परिचय दिनै पर्ने हुन्छ।
नमस्कार, नमस्कार,
उहाँ खोजकर्ता, अनुसन्धानकर्ता र प्राचीन इतिहाससँग जोडिएका विविध तथ्यहरूलाई नेपालका राष्ट्रिय स्तरका मिडियाहरूमा आलेखहरू लेख्नुहुन्छ। र उहाँको एउटा बुक छ, जुन बुक चाहिँ सिक्किमको अल्पाइन युनिभर्सिटीको ब्याचलरमा इतिहास सेक्सनमा पढाइ हुन्छ। त्यो बुक पनि मेरो हातमा छ। 10 लिम्बुवान 17 थुमको नीति भन्ने किताब उहाँहरूले लेख्नुभएको छ। यो क्षेत्रको भूगोलको विषयमा लामो खोज, अन्वेषण अनि रुचि पनि छ। तपाईँलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद है, धन्यवाद।
यहाँबाट सुरु गरौँ न। यो जनवरी 28मा तपाईँले लेख्नुभएको एउटा स्ट्याटस, मान्छेका रगतको होली खेल्दै के व्यापार गर्नु हो चन्द्र ढकालजी, तपाईँले बिर्सनु स्वाभाविक मान्छु, तर हाम्रो एकपटक सामान्य परिचय भइसकेकोले इज्जत साथ सुझाव मात्र दिन चाहे। हजुर हाम्रो उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ, मलाई भने यहाँ जिल्लामा उक्त सङ्घको एउटा सानो सल्लाहकार पदमा राखेका छन्, त्यसैले हाम्रो लाइन मिलेकोले सानो सल्लाह दिन चाहे है भनेर सल्लाह दिनुभएको छ। सल्लाह नम्बर 1, मुकुमलुङ पाथिभरा केबल कारमा मेरो पैसा धेरै डुबिसक्यो, अब ब्याक हुन सक्दिनँ भन्ने यहाँको सोच हो भने सुझाव, सुरुमै यहाँ समस्या छ है भन्ने थाहा पाउँदा पाउँदै तपाईँका छत्र छायामा बसेर दुई चार पैसा कमाउला भन्नेहरूले बहकाउमा लागेर हात नहाल्नुपर्ने ठाउँमा हात हाल्नुभयो। हुन त व्यापार भनेको त्यस्तै रिस्की गेम नै हो, अब ब्याक हुन सक्दिनँ भन्ने तपाईँको सोचले झन्झन फस्दै जानुहुने पक्का छ भन्ने सुझाव छ एउटा। अर्को सुझाव छ तपाईँको, केबल कार निर्माणका लागि मेरो पछि राज्य शक्ति छ, शक्तिशाली व्यक्तिहरू छन्, म किन ब्याक हुने भन्ने यहाँको सोच हो भने सुझाव के छ भने यो धार्मिक आस्थासँग सम्बन्धित समस्या हो भनेर बुझिदिनु पर्यो। धार्मिक आस्थासँग जोडिएको यस्ता ठाउँहरूमा भौतिक संरचना निर्माण गर्न खोज्दा समस्या उत्पन्न भई राज्यले पेलेर लान खोज्दा ठुलो जनधन नाश भएको उदाहरण विश्वमा धेरै छन्। यस्तो खालको समस्यालाई शक्तिले दबाइएको उदाहरण देखा पर्दैन, बरु झन्झन समस्या बढ्दै गर्दै गएको मात्रै देख्न पाइन्छ। तपाईँको छत्रछायामा बसेर कमाउला खाउला भनेर मसँग यति तागत छ, यो तागत छ भनेर काम नरोक्नुहोस् भनेर गफ लाउने, यो काम आइलाग्यो भने यति पैसा ल्याउनुहोस् भनेर हजुरलाई पैसा माग्न पल्केका मानवरूपी परजीवी आसेपासेहरूका कुरा सुन्न छाड्नुमा नै तपाईँको भलाइ छ है चन्द्रजी भन्नुभएको रहेछ।
हजुर हजुर
तपाईँ व्यवसायी पनि हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ पाँचथरको सल्लाहकार पनि हुनुहुन्छ, व्यवसायको एक सफल व्यवसायी पनि हुनुहुन्छ, लामो समयदेखि व्यापार व्यवसायमै हुनुहुन्छ।
हजुर।
वास्तवमा तपाईँले दिनुभएको सल्लाहकै स्थिति हो केबल कार पाथिभरामा?
अब हेर्नुहोस् है, म एक दुईवटा उदाहरण दिन्छु यसको बारेमा। केबल कार धार्मिक आस्था, यो पाथिभरा मुकुमलुङ भनेको चाहिँ यो भेगको सबैभन्दा ठुलो धार्मिक आस्थाको केन्द्रको रूपमा पूर्वकै, नेपालको पूर्वकै सबैभन्दा ठुलो धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको छ। यहाँबाट नेपाल मात्रै होइन, सिक्किम, भारतबाट समेत यहाँ यस ठाउँमा आउँछन्। अब तपाईँ यहाँ हेर्नुहोस् न, उदाहरणको लागि म एक दुईवटा उदाहरण दिन्छु। पाथिभरा मुकुमलुङमा किन चाहिँ केबल कार बनाउनु हुँदैन भन्ने म एक दुईवटा उदाहरण दिन्छु। मनोकामना मन्दिर देख्नु भएको छ नि, मनोकामना मन्दिरमा तपाईँ योगी नरहरिनाथको त्यो ऐतिहासिक त्यो भोल्युम 1 उहाँको पुस्तकमा के लेखेको छ भने पृथ्वीनारायण शाहले के भनेका छन् भने त्यहाँनिर आज सपनीमा मैले मनोकामना माईलाई देखा बिउझिँदा जसै बिउझिएँ, भेट्न आऊ भनी हुकुम भयो, त्यही बेला मेरा आँखा खुले भनेर लेखेका छन्। पृथ्वीनारायण शाहले मकवानपुर जित्नुभन्दा अगाडि मनोकामना माईमा पूजा गरे भनेर उल्लेख छ। हेर्नुहोस् है त, भनेको मतलब के हो भने मनोकामना मन्दिर पृथ्वीनारायण शाहले त्यसो भनिसकेपछि त्यो बेलाकोदेखिको कति ठुलो आस्थाको केन्द्र रहेछ भनेर बुझ्न सकिन्छ। हेर्नुहोस् है, मनोकामना मन्दिर त जब मनोकामना मन्दिरमा मैले मेरै आँखाले देख्दाखेरि म मनोकामना त्योभन्दा अगाडि पनि गएको, केबल कार चढ्नुभन्दा अगाडि पनि गएको, मनोकामना दर्शन गर्नको लागि कहिल्यै नरोकिने, बिहानदेखि बेलुकासम्म नरोकिने ताँतीहरू देखा पर्थे। केबल कार बन्यो। विक्रम सम्वत 2054 सालमा नेपाल खबर भन्ने एउटा, अहिले त त्यो खबर त्यो पत्रिका बन्द भइसक्यो, नेपाल खबरले चाहिँ के डाटा निकालेको थियो भने मनोकामनाको दर्शनार्थीहरू चाहिँ केबल कार बनिनुभन्दा, केबल कार बनिसकेपछि भन्दा केबल कार बनिनुभन्दा अगाडि धेरै दर्शनार्थी आउँथे भन्ने एक खालको तथ्याङ्क निकालेको थियो। हेर्नुहोस् है, धार्मिक आस्था विश्वका ठुला ठुला धार्मिक आस्था भएको केन्द्रहरू जस्तै तपाईँको भारतको हेर्नुहोस् है अमरनाथमा, त्यस पछाडि तपाईँको कैलाश पर्वतको कुरा गरौँ, त्यसै गरी केदारनाथको कुरा गरौँ, जहाँ 22 किलोमिटरसम्म हिँडाएर दर्शन गर्नुपर्ने हुन्छ। अमरनाथको पनि त्यस्तै हो, धेरै लामो दूरीसम्म। भारतमा त्यस्ता हाम्रा चन्द्र ढकाल जस्तो व्यापारी छैनन् होला, राज्यले दिँदैन दर्शन। ठुलो धार्मिक आस्था बोकेको धार्मिक केन्द्रहरूमा हिँडेरै दर्शन गर्नुपर्छ, नत्र यस्ता कुराहरूले चाहिँ महत्त्व घटाउँछ, धार्मिक आस्थाको जुन जतिको महत्त्व घटाउँछ। मैले के मनोकामनाको उदाहरण दिएँ, मनोकामनामा पहिला जति ठुलो आस्था थियो त्यो अहिले कहाँ छ र मनोकामना कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त मैले पृथ्वीनारायण शाहको एउटा योगी नरहरिनाथजीको पुस्तकमा यो उहाँको पुस्तकमा उल्लेख भएको कुरा पनि सुने। त्यो बेलादेखिको कति ठुलो धार्मिक आस्थाको केन्द्र भएको रहेछ। त्यो केबल कार लगाइसकेपछि कसरी मनोकामना डाउनफल भयो त आस्थाको हिसाबले, त्यहाँबाट एउटा उदाहरण दिन चाहेँ।
त्यो पश्चिमका पहाडहरूमा कुद्दै गरेको केबल कार यो पूर्वका पहाडमा कुद्ने एउटा उपयुक्त ठाउँ त त्यो पाथिभरा होला नि अथवा मुकुमलुङ होला नि।
यो केबल कार अब यो मुकुमलुङ होइन भनेको मतलब अब हाम्रो चन्द्र ढकालजी एज अ व्यापारी, एज अ बिजनेसम्यानको हैसियतले उहाँलाई फाइदा हुन्छ। हरेक चढ्ने केबल कार चढ्नेहरूले त अब राज्यलाई ट्याक्स पनि आउँछ होइन, फाइदा छ त्यहाँनिर। त्यहाँको स्थानीयहरूलाई रोजगारीको कुरा आउला, राज्यलाई प्रत्येक जाने दर्शनार्थीहरू चढ्नेहरूले ट्याक्स राज्यलाई पनि जान्छ, स्थानीय निकायलाई पनि फाइदै होला होइन। तर केही कुराहरू हुन्छन् मानव जीवनमा, समाजमा केही यस्ता कुराहरू पनि हुन्छन् जसलाई त्यो फाइदा नाफा घाटासँग तुलना गर्नुहुन्न। धार्मिक आस्था जस्तो पवित्र कुरालाई नाफा घाटा, राज्यलाई आउने ट्याक्स, व्यक्तिलाई आउने फाइदा, व्यापार, यी कुराहरूबाट तुलना गरेर गर्नुहुन्न जस्तो लाग्छ। कसरी पनि भने विश्वका अन्य मैले अघि पनि एक दुईवटा उदाहरण दिएँ। यो तपाईँको हिन्दू धर्मशास्त्रहरूमा जस्तै कैलाशको कुरा गरेँ, तपाईँको बद्रीनाथ केदारनाथको कुरा गरेँ होइन, अमरनाथको कुरा गरेँ, ती ठाउँमा त हिँडाइन्छ त भन्ने पश्चिमामा पनि छ है। म त पुगेको छु, इजिप्ट पुगेको छु। इजिप्टमा पुग्दाखेरि त माउन्ट सिनाई भन्ने हजरत त्यो जुन चाहिँ यो तपाईँको ठुलो आस्था यो तपाईँको कुरानमा पनि आउँछ, बाइबलमा पनि त्यसको आउँछ होइन। अनि ज्युजहरूको सबैभन्दा ठुलो त्यो धार्मिक आस्था त्यहाँ समेत तपाईँको अब त्यहाँ त उनीहरूसँग त प्रशस्तै पैसा छ, त्यहाँ समेत यहाँनिर पूर्वमा मात्रै, यहाँनिर हाम्रो पूर्वी एसिया अब भारत नेपालमा मात्रै हो कि भनेर त्यहाँ समेत त्यस्तै नै चाहिँ हिँडेरै जानुपर्ने छ। उनीहरूसँग पैसा नभएर नगरेको, केबल कार लाउने पैसा नभएर त्यो पहाड चाहिँ खाली खुट्टाले हिँड्दै पैदल हिँड्दै गएको होइन नि। त्यो आस्थाको केन्द्रलाई चाहिँ त्यही अवस्थामै रहन दिउँ, नेचुरल सेपमा रहन दिउँ, त्यही अवस्थामै पूजा गरौँ भन्ने उनीहरूको थिङ्किङले यहाँ मात्रै होइन वर्ल्ड वाइड काम गरिराखेको हुन्छ।
संयोग पनि कस्तो छ भने हामी यो स्टुडियोभित्र बसेर कुरा गर्दै गर्दा यहाँ बाहिरपट्टि यो ब्याकग्राउन्डमा नोइज पनि आइरहेको होला, इको पनि आइरहेछ, साउन्ड इफेक्टमा केही डिस्टर्ब गरिरहेछ। त्यहाँ चाहिँ मुकुमलुङ संरक्षण अभियन्ताहरूले यतिखेर केबल कारको चाहिँ विरोध गरिराखेर कार्यक्रम पनि गरिरहेछन् होइन स्टुडियोको बाहिरपट्टि।
हो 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 हो।
तर दाबी के छ भने नि, जसले निर्माण गर्ने भनिराखेको छ प्राकृतिक पर्यावरणलाई केही पनि असर पर्दैन, केबल कार इको फ्रेन्डली छ, यसले चाहिँ के अरे त्यहाँको वन्यजन्तुहरूलाई चाहिँ त्यहाँ बस्न नसक्ने गरेको अवस्था पनि सृजना गर्दैन। अहिले वार्षिक 6 लाख पर्यटक आउँछन् यदि त्यो ठाउँमा भने केबल कार बनिसकेपछि करिब करिब 12 लाख पर्यटक आउँछन्। भारी बोकाएर जो जो मान्छेलाई जानु परिरहेछ ती मान्छेलाई चाहिँ केबल कारबाट सरर लान सकिन्छ, त्यो कारण केबल कार आवश्यक छ भन्नुहुन्छ कि उहाँहरू?
केबल कारले उहाँहरूको त्यो दर्शनार्थीहरू दोब्बर हुने भन्छ एक खालको भ्रम हो त्यो। त्यसो गर्दा त मनोकामनामा पनि त पहिला किन त्यो त्यस्तो खालको तथ्याङ्क पहिला दर्शनार्थीहरू चाहिँ केबल कार आउनुभन्दा अगाडि नै धेरै आउँथे भन्ने किनको त्यो तथ्याङ्क निक्लिन्थ्यो होला पछाडिबाट। त्यस्तो त्यो के अरे केबल कार राख्दैमा त्यो दर्शनार्थीहरू दोब्बर हुन्छ भन्ने कुरा त प्रथम कुरा एउटा कुरा मेन कुरा हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने नि, केबल कार यी यस्तो भनेको चाहिँ अब सहजता विलासिताको पक्ष भयो क्या। जसले जतिसुकै जे दाबी गरे पनि सहजता विलासिताको कुरा भयो। हामीले के आवाज उठाइराखेको छौँ, हाम्रो कुरा के छ भने मुकुमलुङ पाथिभरा सेमुक्तु फोमाङ जे रूपले भने पनि त्यो धेरैको त्यो ठुलो धार्मिक आस्था, जस्तै हिन्दूहरूको पनि, किराँतीहरूको पनि, बुद्धिस्टहरूको समेत जोडिन्छ त्यसमा, धेरैको धार्मिक आस्था हो त्यो नि। सहजता, विलासिता र धार्मिक आस्था यिनीहरू एकदमै बिल्कुल फरक पाटो हुन्। जतिसुकै सहजता विलासिताको कुराहरू, केबल कार, बाटोघाटो एकदम जे जस्तो सुविधा, पाँच तारे होटल, तारे होटल जे दिए पनि तिनीहरू सहजता विलासिता भए, तर त्यो ठाउँमा आउने भनेको कट्टर धार्मिक आस्था बोकेका मान्छेहरू नै हुन्, फरक मान्छे आउने होइनन् त्यहाँ। जतिसुकै विलासिताको कुराहरू अगाडि सारे पनि त्यहाँ आउने भनेको कट्टरपन्थी धार्मिक आस्था बोकेकाहरू नै हुन् तिनीहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ केबल कार लाउँदैमा त्यहाँ दर्शनार्थीहरू दोब्बर हुन्छ भन्ने खालको चाहिँ मेरो विचारमा त्यो एक खालको भ्रम हो। मैले अघि पनि तपाईँको एउटा उदाहरण त दिइसकेँ मैले। चन्द्रागिरीमा तपाईँको पहिला यो के अरे त्यहाँ क्यासिनो बनाउने, तारे होटल बनाउने उनीहरूको पहिलाको सुरुको डिपिआरमा थिएन अरे। व्यापारीले अब व्यापार अब त्यहाँ गरिसकेपछि त्यो त थिएन अरे, तर त्यो त अब पछाडि त भयो होइन। यहाँनिर के छ भने अहिले अब उहाँले लाने यो ऊ यस्तो त्यस्तो हुँदैन आफ्नो तर्फबाट भन्नुहुन्छ, तर व्यापारीहरूले त अब फाइदा हेर्ने हो होइन। त्यो पछाडि त्यहाँ त बन्ने त त्यही नै हो।
तपाईँ पनि सफल व्यवसायी हो नि, सफल व्यापारी हो तपाईँ पनि।
हजुर हजुर हजुर
भनेपछि अल्टिमेट फाइदामै गएर कुरा जोडिन्छ।
होइन, व्यापारीले के सोध्छ, नाफा घाटा हिसाब गर्ने त हो नि व्यापारीले। त्यहाँ गइसकेपछि अब यहाँनिर यहाँ तारे होटल हुँदा झन् फाइदा हुन्थ्यो, अथवा त्योभन्दा अगाडि
तपाईँहरूलाई चाहिँ लगानीको अफर गरेका छैन?
हामी भनेको साह्रै सानो व्यापारी हो, उहाँ भनेको ठुलो व्यापारी हो। म त के सुझाव दिन्छु भने पनि उहाँलाई अब यस्ता यो धार्मिक आस्था बोकेका कुराहरूमा अब विरोध आइगयो हेर्नुहोस् है, विरोध उहाँहरूले अन्डर एस्टिमेट गरेर त्यो विरोध सानो होला, यत्तिकै दबिएर जाला भन्ने चन्द्र ढकालज्यूले पनि सोच्नु भएको थियो होला, त्यहाँको स्थानीय प्रशासन त फुङलिङ नगरपालिकाले पनि सोचेको थियो होला, राज्य पक्षको इच्छुकहरू केबल कार बनाउने इच्छुकहरूले सोच्नु भएको थियो होला। त्यो त भएन, अन्डर एस्टिमेट गरेर थोरै दबाउँदा झन् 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 समुदाय स्तरमा यो त विरोधको आवाजहरू झन् झन् बाक्लिँदै गएको सुनिन्छ। अब यो अलग जिल्ला हो हेर्नुहोस्, यो 5 थर फिदिममा छौँ अहिले हामीहरू। यहाँ तल भाषण भइराखेको सुन्दै हुनुहुन्छ नि, यो भनेको कहाँ त ताप्लेजुङमा मात्रै सीमित, ताप्लेजुङकै मात्रै समस्या हो भन्ने कुरा आउँदैन। त्यो त मैले अघि भने भुटान, सिक्किम, उत्तर प्रदेश, बङ्गालदेखि आउँछ।
अनि त्यो केबल कार बन्ने भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको मेयर जसलाई चाहिँ नागरिकले अत्याधिक मत दिएर जिताएका छन् उनीहरूले डिसाइड गर्ने विषय रहेछ कि यो बाहिरबाट तपाईँ हामीले निर्धारण गरिदिने चिज रहेछ?
डिसाइड गर्ने उहाँहरूले नै हो। मैले भने नि, म स्वतन्त्र रूपले बोल्नु पर्दाखेरि फाइदा छ हेर्नुहोस् है, राज्यलाई ट्याक्स जसले युपीबाट आउलान्, पश्चिम बङ्गालबाट आउने, सिक्किमबाट आउलान्, दर्शनार्थीहरू चढ्लान्, टिकट काट्छन्, राज्यलाई 13% जान्छ, पालिकालाई पनि जान्छ, फाइदा छ।
मैले टेन्टेटिभली हिसाब गरेको थिएँ, यही सन्दर्भमा मैले हिसाब गरेको थिएँ, करिब करिब वर्षको 6 लाख पर्यटक रहेछन्।
मैले
ल केबल कार बनेका कारण 1-2 लाख बढ्यो भने पनि त 6 लाख 7 लाख मान्ने हो भने पनि त्यो मध्ये 90% मान्छेले केबल कारै चढ्ने हो। 1000 रुपियाँ अप एन्ड डाउन भाडा राख्ने हो भने पनि त्यहाँ त करोडौँको व्यापार रहेछ होइन। अनि जम्मा जम्मी लागत तपाईँको चाहिँ 2.5 अरब जति रहेछ। त्यो चाहिँ रिटर्न अफ इन्भेस्टमेन्ट पिरियड त अत्यन्त थोरैको टाइपको बिजनेस रहेछ नि त। अनि व्यापारीहरूले त किन आँखा गाड्दैन त, गाड्नुपर्ने होइन र त?
व्यापारीहरूले आँखा गाड्ने नै र त मैले सुरुमै भने नि, नाफा छ त्यसमा, फाइदा छ, एकदमै फाइदा भयो। हरेक कुराहरूलाई नाफा घाटासँग पनि जोडेर हेर्नु हुँदैन होला। एज अ बिजनेस पर्सन नाफा घाटाको हिसाबले हेर्नु नहुने चिजहरू पनि हुन्छन् होला। हामी मानव समाजमा, सोसाइटीमा धार्मिक आस्थाको कुराहरू, यी कुराहरूमा चाहिँ संसारभरि पनि नाफा घाटासँग तुलना गरेर त्यसैसँग जोडेर हेरेका छैनन्। अघि मैले अमरनाथको कुरा गरेँ, केदारनाथको कुरा गरेँ, होइन, दुनियाँ तीर्थस्थलहरूको कुरा गरेँ, त्यहाँ पनि त नाफा यहाँ मुकुमलुङ पाथिभरामा जति मात्रै त जाँदैनन्, त्यहाँ त यसको म गइरहेको छु एक दुई ठाउँ हेर्नुहोस् है, भारतको केही तीर्थस्थलहरूमा गइरहेको छु, 100 गुणा ज्यादा जान्छन् त्यहाँ हेर्नुहोस् है। अब त्यो नाफा घाटा त उहिले सोचिसक्नु पर्थ्यो, तर मैले भने नि सुरुमा केही कुराहरू सोसाइटीमा सबै कुरालाई नाफा घाटासँग तुलना गर्नु, हेर्नु अथवा त्यसैसँग जोडेर त्यसमा लाग्नु हुँदैन। आस्थाको कुराहरूमा, धार्मिक आस्थाको कुराहरूमा, सम्पदाको कुराहरूमा, यी कुराहरू संरक्षण गर्ने कुराहरूमा त्यससँग तुलना गरेर हेर्नु हुँदैन भन्ने मेरो धारणा छ।
यो मुकुमलुङ तपाईँको पुस्तकमा मैले केही अध्ययन गर्ने मौका पाएको थिएँ। यो मुकुमलुङ चाहिँ कहिलेदेखि भयो, त्योभन्दा अगाडिकै इतिहास हो पाथिभराको भन्ने दस्तावेजीकरणहरू भेटिन्छ भन्ने तपाईँले पनि उल्लेख गर्नुभएको रहेछ। खास मुकुमलुङ चाहिँ कसरी भयो?
अब यसको पाथिभरा नामाकरणको बारेमा अहिले दुनियाँभर यो नामाकरणको बारेमा विभिन्न मतहरू आइराखेका छन्, कसले के भनिराखेको छ। अब दस्तावेजलाई हामीहरूले दस्तावेजमा हेर्दाखेरि चाहिँ सर्वप्रथम लिम्बू यो याक्थुङहरूको श्रीजङ्गा भन्ने एउटा 17औँ शताब्दीका, 17औँ 18औँको शताब्दीका श्रीजङ्गाले, श्रीजङ्गा लिपि थाहा छ नि तपाईँलाई, जसले श्रीजङ्गा लिपि लेखे। फेरि श्रीजङ्गा लिपिमा चाहिँ के लेखे, श्रीजङ्गाले के लेखेको छन् भने मुक्ति फो माङ भनेर आफ्नो उसमा लेखेका छन्। त्यो कुरा चाहिँ फेरि हडसनले विक्रम सम्वत 1860मा ब्रायन हडसनले सङ्कलन गरेर अहिले त्यो ब्रायन हडसनको पाण्डुलिपिहरू चाहिँ ब्रिटिस लाइब्रेरीमा सुरक्षित छ। त्यो अब धेरै पहिलाकोमा मुक्ति फो माङ भनेर लिम्बू भाषामा मुक्ति, मुक्ति भनेर भनेको, मुख भनेर भनेको शक्ति, मुख भनेको बज्नु भन्ने अर्थ, ती भनेको बल्नु।
अब शक्तिलाई यो मुक्ति फोमाङ, फो भनेको उठेको भन्ने अर्थ लाग्छ होइन, सरसर त त्यो एकदम शक्ति, एउटा शक्ति भएको उठेको भन्ने सरसर त्यही अर्थ गयो होइन।
भनेको त्यही ठाउँलाई रहेछ त्यो चाहिँ।
अब हडसनले अब श्रीजङ्गाले लेख्नुभएको र हडसनले उतारेकामा चाहिँ त्यस्तो छ। विक्रम सम्वत 1860 को हो त्यो। अब त्यसै गरी फेरि 1848 सालमा अर्को यो हाम्रो पुस्तकमा पनि राखेको छ, 1848 सालमा पनि त्यहाँ चाहिँ फेरि मुक्तिबुङ भनेर लेखेको छ। हेर्नुहोस् है, सेम सेम अर्थ उस्ता उस्तै जान्छ। अब मुकुमलुङको कुरा गर्दाखेरि चाहिँ तपाईँको लिम्बूहरूको नाराचैत मुन्धुम मुजिङना ख्योङनाको मुन्धुममा चाहिँ त्यही एरिया, त्यो जुन अहिलेको पाथिभरा मुकुमलुङ भन्छ नि, त्यो एरिया त्यही हो, मुन्धुम स्थल तिनै हुन्। त्यहाँ चाहिँ मानव लिम्बूहरूको याक्थुङहरूको प्रथम मुन्धुममा आउने प्रथम मानव मुजिङना ख्योङनाको बुहारीको रूपमा एउटा मुकुमलुङमा भन्ने पात्र देखा पर्छन्। तर स्थान चाहिँ त्यही नै, जुन अहिले पाथिभरा मुकुमलुङ भनिन्छ त्यसको उत्तरी पाटोको जुन फेदी त्यो मुन्धुमी लोकेसनहरू तिनै हुन्। मुकुमलुङमा भनेर चर्चा पनि आउँछ, मुन्धुममा मुकुमलुङको त्यसरी चर्चा आउँछ हेर्नुहोस् है। अब तर यद्यपि त्यो मुकुमलुङमाको अब आधिकारिक त्यस्तो खालको लिखित दस्तावेजहरू मैले नभेटाए पनि मुन्धुममा चाहिँ उल्लेख छ। त पाथिभरा पनि फेरि अहिले रिसेन्टली नामाकरण भएको नाम चाहिँ होइन। विक्रम सम्वत 1992मा एउटा मुद्दाको कागजमा चाहिँ त्यहाँ पाथिभरा भनेर उल्लेख गरिएको छ। पछिबाट अब देख्दाखेरि पाथीको सेपमा देखियो र त्यसलाई अब पाथिभरा भनेर अब गैर लिम्बूहरूले नाम भन्न थाले। त एउटा प्रसिद्ध पहाडको नामहरू त्यो एउटै मात्रै हुन्छ भन्ने हुँदैन नि। अब फरक फरक जातिहरूले फरक फरक, जस्तै सगरमाथालाई पनि त अब नेपाली सगरमाथा भने इङ्ग्लिसमा माउन्ट एभरेस्ट जस्तो त्यो झोमोलुङमा भनेर भन्छ, लिम्बूहरूले चमचमलुङमा भनेर भन्छ, धेरै नाम छन्। त्यस्तै एउटा प्रसिद्ध पहाडको धेरैवटा नाम हुनु स्वाभाविक हो। तर भेटिएको सबैभन्दा पुरानो चाहिँ अब श्रीजङ्गाले नै लेखेको र हडसनले उतारेको चाहिँ मुक्तिफोमाङ, यसले चाहिँ शक्तिपीठ पहाड भएको त्यस्तो खालको अर्थ नै दिन्छ। र मुकुमलुङ पनि यसो पहिला धेरै अगाडिको अब मुन्धुमहरूमा अघि धेरै पुरानो मुन्धुम छ।
किराँतीहरू चाहिँ त्यहाँ कहिलेदेखि चाहिँ एकदम जसरी पछिल्लो समय चाहिँ मुकुमलुङ संरक्षणको हिसाबले जसरी चर्चा बटुलिराखेको छ, शक्तिकी देवीसँग आफ्नो चाहिँ आशीर्वाद माग्नको लागि चाहिँ जाने चलन पहिल्यैदेखि थियो, के भन्छ इतिहासले?
अब हेर्नुहोस् है, तपाईँको श्रीजङ्गाले नै मुक्तिफोमाङ भनेर एउटा शक्ति भएको पहाडको रूपमा उल्लेख गरिसकेपछि त्यो पहिल्यैदेखिकै एउटा शक्तिपीठ थिएछ, पहिल्यैदेखि लिम्बूहरूको दर्शन गर्ने ठाउँ थिएछ भनेर त्यहाँ नामबाट पनि बुझ्नुपर्ने हुन्छ। अनि मुकुमलुङ भनेर भनिसकेपछि पहिल्यैदेखि फेरि तपाईँको मुकुमलुङ भनेको यस्तो पहाड हो कि जसको उत्तरी पाटाको फेदीमा चाहिँ जुन फेदीमा माथि त्यो ताप्लेजुङको इख्राबोतिर जोडिन्छ क्या, उसको त्यो उत्तरी पाटो चाहिँ सम्पूर्ण मानवको यो याक्थुङ जातिको मुन्धुमको सुरुवातदेखिको ढुङ्गे युगदेखिको कथाहरू त्यो एरियासँग जोडिँदै आउँछ। हेर्नुहोस् है, ठाउँ त्यही नै हो जुन तमोर खोला जुन इम्बिरी याङथाङवा भन्छ याक्थुङ लिम्बू भाषामा, त्यो मुकुमलुङ पाथिभराको उत्तरी पाटोको जुन तमर छ, तमोर खोला, त्यसै पाटो वरिपरि उहिले ढुङ्गे युगको मुन्धुमको कुराहरू सुरु हुन्छ। भनेपछि उहिलेदेखि धेरै अगाडिदेखिकै यो चाहिँ लिम्बू जातिहरूको पूजनीय पूजा धेरै आस्थाको रूपमा मानिल्याएको पहाडको रूपमा व्याख्या छ।
तर पर्यटकहरू जसरी चाहिँ धार्मिक आस्थाको केन्द्रमा वर माग्नको लागि जाने चलन त त्यति धेरै वर्ष भएको छैन है किराँत समुदायका मान्छेहरू त्यो जुन ठुलो सङ्ख्यामा त्यहाँनिर चाहिँ उपस्थिति रहने, किनभने हामी बाल्यकालमा सासानो हुँदाखेरि पाथिभरा नै भनेर अलिक बढी चर्चामा हामीहरूले सुनेको हो कि, अथवा म त्यो समुदायबाट बिलङ्स गर्ने भएर पनि अलिक बढी मेरो ध्यान चाहिँ त्यतापट्टि गएको हो कि, तपाईँले के पाउनुहुन्छ?
अब हेर्नुहोस् है, अब मेरो त धारणा एउटै छ यस कुरामा, हामीहरूले बच्चादेखि जे देख्यौँ त्यही कुरा ज्यादा बोल्ने हो। हामीभन्दा अघिल्लो जेनेरेसनकोहरूले 60-70 वर्ष पुगेका उमेरकाहरूले बाल्यकालमा जे देखे त्यही बोल्ने हो। बाबु बाजेले बोलेका कुराहरू अब त्यो लिखित रूपमा सबै रेकर्डेड र अहिलेको त श्रव्य दृश्यको कुरा पनि थिएन, सबै लिखित रूपमा दस्तावेजहरूमा उतारिएको पनि थिएन। जे जति दस्तावेजहरूमा उतारिएको छ यो उसको नामाकरण, मुकुमलुङको नामाकरण बारेमा, मुन्धुमको बारेमा छोटकरीमा तपाईँलाई अहिले भनि पनि सकेँ होइन। अब पछिल्लो जेनेरेसन हामीले भन्दाखेरि हाम्रो पालादेखि हामी केटाकेटी हुँदा त यति धेरै जाँदैन थिए, अहिले त आएर धेरै जान थाले भन्ने नै हो होइन। हामीभन्दा अलि अगाडि जेनेरेसनकाहरूले चाहिँ हामी केटाकेटी हुँदाखेरि थोरै थिए, अब अहिले आएर धेरै धेरै भयो भनेर बोल्ने, आफूले जे भोगेको कुराहरू तथ्यमा आधारित बोल्नु पर्यो, जहाँसुकै बोल्नु परेन, हुँदैन। मेरो धारणा भनेको धेरै अगाडिदेखिकै त्यो चाहिँ धार्मिक आस्थाको केन्द्र हो त्यो। अहिले पछिल्लो जेनेरेसनमा अब यहाँ एक दुईजना छन् ताप्लेजुङमा, हाम्रा बाजेका पालामा बोल्नेहरू पनि छन् है, विभिन्न मेरा बाजेले उठाएको पो त, मेरा बाजेले थपना राखिदिएर पुज्न थालेको, त्यसरी बोल्नु हुँदैन। तिनका बाजेले चाहिँ लेखिदिएको मुन्धुम हो र याक्थुङहरूको आदिकालदेखिको मुन्धुम तिनका बाजेले लेखिदिएको मुकुमलुङ फ्यामलुङमा होइन, मुजिङना ख्यङना, यी चाहिँ त्यो तिनका बाजेले लेखिदिएको कुरा हो। र त्यो त मैले भने नि, जुन तमोर खोलालाई जुन छुन्छ उत्तरी पाटो सम्पूर्ण एकदम मानवहरूको सृष्टिको मुन्धुमहरू नै त्यहीँबाटै सुरु हुन्छ। त्यो एरिया त्यही हो, हेर्नुहोस् है, आदिकालदेखिको पूजनीय ठाउँ हो त्यो। अहिले त्यस्तो खालको भाष्य प्रयोग राम्ररी अध्ययन नगरिकन सुन्या भरमा अथवा आफ्नो आँखाले देख्या भरमा त्यसरी बोल्नु हुँदैन कि राम्ररी अध्ययन गर्नु पर्यो। अब उहाँलाई थाहा पनि छैन होला। अघि मैले तपाईँलाई भनिनँ, श्रीजङ्गाले लेखेको अनि त्यसपछि हडसनले उतारेकोमा यो पहाडको यस्तो छ, यस्तो व्याख्या भनेर मैले भने नि होइन, त्यो बारेमा थाहा पनि छैन होला उहाँहरूलाई। राम्ररी अध्ययन नगरी यस्ता कुराहरूमा प्याच प्याच बोल्ने होइन।
तर पनि अहिले पनि उहाँहरूको अभिव्यक्ति के भने यहाँ चाहिँ यो बन्ने नबन्ने भन्ने निर्णय ताप्लेजुङका नागरिकको हो। ताप्लेजुङको नागरिक भनेको त्यहाँको स्थानीय सरकार हो होइन। त्यो कारण हामी डिसाइड गर्छौँ ताप्लेजुङमा पर्यटक भित्राउने हो, ताप्लेजुङ मृत सहर बनिसकेको छ, यसलाई पुनर्जीवन दिने हो भने यो हाम्रो राइट्स हो, यो हाम्रो हक हो र हामी नै यसको पहिलो अधिकार राख्छौँ, बनाउने या नबनाउने, बाहिर जिल्लाका साथीहरू नबोल्नुहोस् पनि भन्नुहुन्छ।
अब उहाँहरू त्यो अब उहाँहरूको एरियामा छ होइन, उहाँहरूको एरियामा स्थानीय सरकारलाई अहिलेको सन्दर्भमा त्यो खालको राइट्स पनि दिएकै हुन्छ होइन, झनै अब सङ्घीय सरकारले पनि दिएकै होला। अब हेर्नुहोस्, अब के हुन्छ भने त्यो धेरैजनाको उहाँहरूको मात्रै आस्थाको केन्द्र होइन, त्यो उहाँहरूको मात्रै आस्थाको केन्द्र हो भने त्यो भूगोल उहाँहरूको छेउमा छ भन्दैमा सबै थोक त्यसैले निर्धारण गर्छ भने ठिकै छ होइन। नभए त्यो चाहिँ उहाँहरूको मात्रै आस्थाको केन्द्र होइन, त्यो आदिकालदेखि परापूर्वकालदेखि त्यो पहाडले धेरै यहाँका धेरैसँग ठुलो सम्बन्ध राख्छ त्यो ठाउँले। हामीहरू मुन्धुम फलाक्दाखेरि हाम्रो मुन्धुममा के आउँछ भने माथि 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 पहाड यो के अरे ओ हामी पापुहरूको मुन्धुम फलाक्दा त हाम्रो त याक्थुङबाको चाहिँ के अरे यो शिर उठाउने मुन्धुम गर्दाखेरि हिस्ट्री निक्लिन्छ क्या। हिस्ट्रीमा अब सबै माथि ताप्लेजुङको शिरतिर पहिल्याउँदै जान्छ मुन्धुमले नि। त्यही ठाउँहरू तमोर खोलाको त्यही ठाउँहरू पहिल्याउँदै तिम्रा पुर्खा यसरी आए, यसरी आए, यो ठाउँबाट इम्बिरी याङथाङवा त्यही पहाडहरू छुवाउँदै ल्याउँछ होइन। हाम्रो अगाध त्यो मुन्धुमले फलाकेको हाम्रो पुर्खाहरू यसरी आएछन् भन्ने कुरामा अगाध हाम्रो श्रद्धा छ र ती प्रत्येक आउने ठाउँहरूलाई हामी त्यत्तिकै भक्तिपूर्वक सम्मान गर्छौँ।
थोरै सुनाइदिनुहोस् न, मुन्धुमले के भन्छ तपाईँहरूकै भाषामा?
अब लिम्बू भाषामा ए तलकेन्ताङ सङ्बा थाबा माङ्गे खेसेदिङ ओफामा माङ्गे सोधुङ्गेङ वरक माग्नु केया मेम्पी भन्छ। सोधुङ्गेन वरक भनेको चाहिँ माथि तपाईँको यो मेवा खोलाको शिरलाई देखाउँछ होइन, त्यहाँदेखि आइस होइन भनेर कथा त्यसरी आउँछ होइन। अब त्यसरी मुन्धुम भनेको अब त्यो शिर उठाउने मुन्धुम गर्दाखेरि त्यस्तै हिस्ट्री नै आउँछ। अब पहिला लिखितको कुरा थिएन, अब हाम्रो चाहिँ पापोहरूको मुन्दुम चाहिँ मैले यो पापो वंश लाउती वंशावली लेख्दाको हिस्ट्रीको त्यसको अगाडिको हिस्ट्री लेख्ने जिम्मा चाहिँ मलाई दिएको थियो। त मैले त अब त्यो त्यत्तिकै अब कागजहरू हेर्दै जाँदाखेरि 2006 सालमा एउटा अम्लागुङमा एउटा बागदल आङदेम्बे भन्नेले लेखेको त्यो मुन्धुम चाहिँ त्यो मुन्धुम टिपोट गरेको 2006 सालको कागज मैले भेट्टाएँ। हुबहु त्यसैलाई मैले राख्नु उचित ठाने त्यो मैले हिस्ट्री लेख्ने क्रममा। त्यसमा त्यस्तो खालको आएको छ। अब पहिला सबै लिम्बूहरूले उतारेनन्, अब मुन्धुम फलाग्नेले के भन्छ भन्छ बुझेनन् पनि पछिल्लो जेनेरेसनका कतिले त। हुँदाहुँदै त्यो मुन्धुम जान्ने येबा साम्बाहरू अहिले हराउँदै पनि गए। त्यो भएर कतिपय त्यो चाहिँ उतार्नु जरुरी थियो। त्यस्ता कुराहरूमा, त्यस्ता मुन्धुमहरूमा, पुर्खाको इतिहासहरूमा त्यस्तै ती पहाडहरू ती खोलाहरू जोडिँदै आउने भएकोले हरेकको हाम्रो अगाध आस्था हुन्छ। त त्यस्तो आस्था हामीहरूले यो ठाउँमा बसेर मैले मुकुमलुङ सेमुक्तु फोमाङको बारेमा त्यति ठुलो आस्था बोकेर मैले यसो भन्दाखेरि यो चाहिँ तिम्रो बोल्ने कामै छैन, तिमी यसबारेमा कुनै कुरै नगर, जे छ हामी यहाँको स्थानीयमा छ हाम्रो हो भन्ने खालको उहाँहरूको भाष्य ठिक छैन। मैले मान्ने मेरो मुन्धुममा आउँछ, मेरो हिस्ट्रीमा त्यो कुराहरू छुँदै आउँछ भने मैले पनि मेरो पनि अलिकति मैले पनि आस्था राख्ने मेरो पनि आस्थाको कुरा आउँछ होइन।
भनेपछि चन्द्र ढकालको व्यापार रोक्नलाई मात्रै युवाहरूले गोली थाप्या होइनन् त्यसो भए
बिल्कुलै होइन भनेको मैले भने धार्मिक आस्था र यो चाहिँ व्यापार यो फरक पाटोहरू हुन्, त्यो कारणले मात्रै होइन, जानी बुझिकन यो चाहिँ यो सही छैन है भन्ने कुराहरू। अहिले फेरि तपाईँको उहाँहरूले भन्नुहोला सीमित समुदायले भनेर देखाउनु भयो होला। यो
भन्दै हुनुहुन्छ। 5-7 जना नचाहने 5-7 जना मात्रै छन् भन्नु
हिन्दू हेर्नु है, हिन्दूहरूले पनि विरोध गर्न थालेका छन् है। हेर्नु, जसले एकदम कट्टर यो के अरे हिन्दू धर्म जसले सना हो एकदम उहाँहरूको पनि हो नि, मुकुमलुङ कसैको एकजनाको मात्रै होइन, हेर्नु है कसैको यो ठाउँमा बस्दैमा हाम्रो भयो, त्यो चाहिँ उहाँहरूले त्यसरी बोल्न पाउनुहुन्न।
हो। सनातन हिन्दू धर्म समाजले पनि यो निकालिरहेको थियो, विज्ञप्तिहरू आइरहेछ।
उहाँहरू त्यहाँ हिन्दूहरूको पनि त्यत्तिकै आस्थाको ठुलो केन्द्र हो, लिम्बूहरूको बुद्धिस्टहरू पनि त्यहाँनिर पूजा भक्तिभाव पूजा गर्न म गएको देखेको छु।
पाथिभरा अथवा मुकुमलुङ मातालाई धेरै दुःख दिए है
हो नि, अब अवश्य अब यसरी लर एकदम त्यो त्यसै ठाउँमा गएर केबल कार लगेर त्यसै ठाउँमा तारे होटल बनाउला पैसा कमाउला भनेर अब त्यसै अनुसार कदम चाल्नेहरूलाई त्यो धेरै त्यो त दुनियाँको अगाध आस्था श्रद्धा बोकेको त्यो पहाडलाई त्यो हिसाबले नसोचिदिए हुन्थ्यो क्या। व्यापार गर्ने त धेरै छ, त्यत्रो उहाँसँग पैसा छ। अब चन्द्र ढकालकै कुरा किन गर्नु, योभन्दा चन्द्र ढकालले त अगाडि यति समूहबाट लिनुभएको
यति होल्डिङ्सबाट है। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायतको टिम एक्सिडेन्टमा परेपछि पछि चन्द्र ढकाल बाटो आइपुग्यो।
उहाँहरूले अब हो सरस्वती उहाँहरूले सरस्वती यसो विचार गर्न, यो ठाउँमा छुन सकिँदैन, यहाँनिर यस ठाउँलाई चाहिँ बिल्कुलै टच गर्न नहुने समूह उनीहरू उहाँहरूको सङ्ख्या ठुलो छ भनेर सरस्वती उहाँहरूले आँट नगरिसकेपछि चन्द्र दाईले आँट गर्नुभयो र यस ठाउँमा म व्यापार गर्छु पैसा फलाउँछु भनेर आँट गर्नुभयो। चन्द्र दाईलाई मेरो के सुझाव छ भने व्यापार हामी पनि व्यापारै गर्छौँ, तपाईँ जति भलै तपाईँ जतिको व्यापार नगरे पनि सानो व्यापार गर्छौँ होला। व्यापार गर्ने त्यही अब धार्मिक आस्था दुनियाँको धेरैको धार्मिक आस्थामा त्यस्तै ठाउँ मात्रै छैन, तपाईँको क्राइटेरिया साह्रै धेरै छ। चन्द्र ढकालजीको व्यापार गर्ने क्राइटेरिया धेरै छ, उहाँले अझै पनि धेरै धेरै पैसा कमाउँदै जानुहुन्छ, तर त्यो धार्मिक आस्थाको त्यस्तो केन्द्रमा त्यत्रो मान्छेहरूले अब खुन बगाइराखेको छ, गोलीमा छाती अगाडि सारिराखेको छन् ठोक भनेर, त्यस्ता ठाउँमा चाहिँ पैसा फलाउँला व्यापार गरौँला भनेर उहाँलाई त्याग नगर्नु सुझाव।
त्यो चन्द्रागिरी त भयङ्कर बन्यो, त्यहाँ चाहिँ ठुलो चाहिँ टुरिज्म हब भयो, अथवा चन्द्रागिरीमा त पुग्दै नपुगेका भालेश्वर माता बाबा होइन जसरी स्थापित गरियो, त्यहाँ त केही पनि थिएन, मान्छे जाँदैन थिए, चन्द्र ढकालकै कारण गए। पाथिभरामा त अझै बढी मान्छे आउलान् भन्ने छ नि त।
चन्द्रागिरी हेर्नुहोस् है, अब सबैको धार्मिक केन्द्रहरूको जम्मै आफ्नै महत्त्व हुन्छ। तपाईँको यो पाथिभरा भनेको चाहिँ नेपालको सबैभन्दा त्यस्तै तेस्रो हो कि के हो मैले सुनेको थिएँ होइन।
त्यो अब त्यो पहिला केबल कार बन्नुभन्दा अगाडिको त्यो चन्द्रागिरीको देवस्थल चाहिँ पाथिभरामै ज्यादा हो, पहिल्यैदेखि नै, धेरै अगाडिदेखि नै होइन। अब त्यो चन्द्रागिरीमा काठमाडौँको नजिकै छ, त्यहाँ पनि स्थानीयहरू अब कम्प्लिटली सेटिस्फाइड थिएनन् स्टार्टिङदेखि। जुन भालेश्वर बाबा कि कुन पो भन्नुभयो तपाईँले, भालेश्वर को आस्था राख्नेहरूले सुरुदेखि नै विरोध त आएको हो, तर त्यो विरोधको आवाज चाहिँ न्यून थियो होइन। अब उहाँले लानुभयो, अहिले चाहिँ होटल बनाउनु भएको छ, तारे होटल बनाउनु भएको छ, अनि त्यस पछाडि तपाईँले क्यासिनोहरू पनि भन्ने सुन्दैछु अहिले आएर। भालेश्वर बाबालाई, भालेश्वर मन्दिरलाई भक्तिभाव तरिकाले पहिलाको जुन आस्थाको पहिलाको भन्दा ज्यादा हो कि त्यो घटेर गएको हो, त्यो त त्यहीँकै स्थानीयहरूले नै विरोध गरिराखेको अहिले पनि सुनिराखिएकै छ।
अनि बन्न नदिँदा त व्यवसायीको लगानी त डुब्यो।
यहाँनिर राम्रो काम भयो।
तपाईँ पनि एकजना व्यवसायी हो, व्यापारमा त उहाँहरूले त जग्गा नै 72 लाख रुपियाँ रोपनी कि कसरी चाहिँ रोपनी हो जग्गा किन्नु भएको छ, ठुलो सङ्ख्यामा छ। अनि त्यहाँ चाहिँ तपाईँको वन फडानी भइसकेको छ, स्काभेटरले काम सुरु गरिसकेको छ। के होला त अब, के हो त यसको निकास चाहिँ?
अब त्यो सुरुमा मैले त अघि पनि कुरा गरेँ नि, चन्द्र ढकालजीले चाहिँ अगाडि कुन समूहबाट उहाँले यो त्योभन्दा अगाडिकोले यहाँ पोसिबल एकदम कठिन छ भन्ने एक हिसाब निकालेर उहाँले अब तपाईँहरूको लागि कठिन होला, मेरो लागि केही होइन भनेर एक खालको रिस्क मोलेरै लिनुभयो होइन। तिमीहरूले नसक्नु अलग कुरा, म चाहिँ सक्छु भनेरै हात हाल्नु भएको होला, एउटा आँटैले त छिर्नु भयो होला नि। ठिकै छ, अब बनाउन सक्नुहुन्छ भने राम्रै कुरा हो, तर मलाई चाहिँ त्यति साह्रो त्यो सम्भावना छ भन्ने साह्रो लागेन।
राज्यले चाह्यो भने त फेरि सक्ला नि होइन,
होइन, राज्यले चाह्यो भने त अब गोली ठोकी ठोकी अब त्यो राज्यले अभिभावकले त्यसो गर्नु अब कतिको सुहाउँछ होला त। अब सक्छ, किन नसक्ने, राज्यले चाह्यो भने, राज्यले चाहिसकेपछि उसले त्यो अब त्यो हात हतियार हुँदैन, ती विरोध गर्नेहरूको आवाज मात्रै हुन्छ, उनीहरूसँग त हतियार हुँदैन। त्यस्ता निहत्थाहरूलाई गोली ठोकी ठोकी हिजो अस्ति 3-4 जनालाई ठोक्यो होला, 4 जनालाई, अझै 4को ठाउँमा 40औँ जनालाई ठोक्दै जानु होला, नसक्ने कुरै छैन। तर यो राम्रो हो त। चन्द्र ढकालजीले चाहिँ एउटा के प्रश्न भनेको, त्यहाँको पालिकालाई पनि एउटा के प्रश्न, कि यो काम सही हो त? गोली ठोक्दै ठोक्दै यसरी व्यापारको लागि धार्मिक साराको आस्था, धार्मिक आस्था केन्द्रमा विरोधको आवाज उठ्दा उठ्दै विरोध गर्नेहरूलाई गोली ठोकी ठोकी केबल कार निर्माण गरेर पैसा कमाउला, राज्यले पैसा कमाउला, चन्द्र ढकालले म आफै पैसा कमाउला भन्नु के त्यो सही कदम हो जस्तो लाग्छ? सही हो त त्यो? मलाई त त्यो सही हो जस्तो लागेन। एउटा मानवीय संवेदनाको कुरा पनि जोडिन्छ कि पैसै हो सबै थोक पैसै हो कि मान्छेले त्यही होइन खाने त्यही भात दाल भात तरकारी, जति पैसा कमाए पनि चन्द्र ढकालले जति पैसा तपाईँले खाने दाल भात तरकारी र चन्द्र ढकालले खाने दाल भात तरकारी फरक छ होला?
निकास के होला त अब?
छ जस्तो लागेन मलाई। तपाईँले सुत्ने खाट र तपाईँले पाउने निन्द्रा र चन्द्र ढकालको निन्द्रामा के फरक छ होला र? त्यस्ता व्यापारी जहिले तहिले टेन्सनै टेन्सन बोकी हिँड्ने राम्ररी सुत्लान् कि तपाईँ राम्ररी सुत्नुहोला? उहाँले हरेक कुरालाई एकदम आफै व्यापारसँग मात्रै मानवीय संवेदना, मानवीय धार्मिक आस्था त्यस्ताहरूलाई कुल्चेर पैसै पैसाको लागि मात्रै पैसा नै सबै थोक हो भन्ने चन्द्र ढकाल, पैसै इन्कम ट्याक्सै सबै थोक हो, धार्मिक आस्था केही होइन, मानवीय संवेदना केही होइन भन्ने पालिका, राज्य पक्ष, त्यही सही हो त? यो समाजमा त्यही नै त्यही सबै त्यही अर्थात् पैसा नै सबै थोक हो भन्ने मात्रै सोच्ने हो हामीले। त्यही हो मेरो क्वेसन चाहिँ।
समाधान के त?
समाधान भनेको उहाँहरूले छोडिदिनुपर्छ। हेर्नुहोस्, समाधान भनेको त्यही, किनभने किन एक दुईवटा समाधान किन छोड्ने त भन्ने कुरा आयो। ठुला ठुला धार्मिक आस्थाको केन्द्रहरूलाई जुन नेचुरल सेपमा छ, प्राकृतिक अवस्थामा छ, प्राकृतिक अवस्थामै रहन दिउँ। सारा दुनियाँले जुन विभिन्न धर्मावलम्बी एउटै धर्मले मात्रै मान्दैन, हेर्नु है, पाथिभरा मुक्ति मुकुमलुङ पाथिभरा मुक्तुफोमाङलाई एउटै धर्मले किराँतीहरूले मान्दछन्, हिन्दूहरूले मान्दछन्, अगाध श्रद्धा गर्छन्, ठुलो धार्मिक आस्थाको केन्द्र मान्दछन्। त्यही अवस्थामा रहन दिउँ। त्यसलाई अर्थोपार्जन पैसा कमाउला भन्ने वेमा कुनै हाम्रो चन्द्र ढकाल लगायत अन्यले नसोचौँ त्यो बारेमा। पैसा कमाउने ठाउँ होइन त्यो, अगाध सारा दुनियाँको अगाध धार्मिक आस्थासँग जोडिएको ठाउँ हो, जुन प्राकृतिक अवस्थामै छ, प्राकृतिक अवस्थामै रहन दिउँ, प्राकृतिक अवस्थामै पूजा गर्न दिउँ, त्यसको आस्थालाई कम हुन नदिउँ। दुनियाँका ठुल्ठुला पहाडहरूमा, धार्मिक आस्थाको केन्द्रमा बोकेका पहाडहरूमा चाहिँ यो धार्मिक आस्था जुन महत्त्व घटेर जान्छ भनेर चिन्तित भएकैले नबनाएका हुन्। अमरनाथ गुफामा त्यही भनेरै नबनाएका हुन्। तपाईँको यो कैलाश पर्वत छ, बुद्धिस्टहरूले पनि मान्छ, हिन्दूहरूले पनि मान्छ, चिनको एरियामा पर्छ। त्यहाँ त अब केबल कार लान नसक्ने होइन चिनले, तर धार्मिक आस्थाको ठुलो धार्मिक आस्था केन्द्र बोकेको पहाड हो। यसलाई चाहिँ हिँडेरै पैदलै दर्शन गर्न जानुपर्छ भनेर बिचराहरू यति ठुलो आस्था रहेछ कि हिउँ नै हिउँ छ भुइँभरि, खुट्टैभरि हिउँै हिउँ छ, खाली खुट्टा हिँड्दै जान्छन् कैलाश पर्वतको दर्शन गर्न बुद्धिस्ट हिन्दूहरू। चिनसँग पैसा नभएर होइन, हेर्नुहोस् है, धेरै पैसा छ। भारतले पनि चासो देला केबल कार बनाउनु, कैलाश पर्वत दर्शन गर्नु भनेर, तर उनीहरूले त्यसो गर्दैनन्, हिँडेरै जानुपर्छ भन्ने उनीहरूको त्यो यो खालको कन्सेप्टहरू यहाँ मात्रै हामीले मात्रै उठाएको होइन, सारा दुनियाँमा छ यो खालको कन्सेप्ट। हेर्नुहोस्, ठुलो धार्मिक आस्थाको केन्द्र, ठुलो अगाध श्रद्धा राखिएको ठाउँहरूमा चाहिँ विलासिता, सहजता यिनीहरूबाट टाढा राख्नुपर्छ, यसलाई जीवन्त राख्न भन्ने मान्यता यहाँ मात्रै होइन, दुनियाँमा छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि त्यस ठाउँमा चाहिँ पवित्र केबल कार बनाउने, तारे होटल बनाउने यो धारणा त्यहाँको पालिकाले त्याग्नुपर्ने हुन्छ। र हाम्रो चन्द्रजित चन्द्र दाईलाई पनि अब नहाल्ने हात नहाल्ने ठाउँमा हात हाल्नुभयो दाई, त्यो हट चाहिँ त्याग दिन तपाईँलाई म अनुरोध गर्दछु।
तपाईँलाई पहिलो अङ्कमा मैले स्वागत गर्न पाएँ पडकास्टमा, खुसी लाग्यो।
धन्यवाद।
हस् दर्शकवृन्द, श्रोता, हामीलाई पडकास्टको विभिन्न प्लेटफर्महरू, युट्युब पडकास्टमा, स्पोटिफाईमा, त्यसै गरी अन्य थुप्रै प्लेटफर्महरूमा तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। पहिलो एपिसोडमा मुकुमलुङ पाथिभराको कुरा गऱ्यौँ, भूमि एउटै नाम फरक, आफ्नो नामले पूज्य भूमिको विषयमा कुराकानी गऱ्यौँ, जहाँ केबल कार हट केक छ। मैले यो इन्टरभ्यू, यो कुराकानी, यो संवाद रेकर्ड गर्दै गर्दाखेरि आज 7 दिन, एक हप्ताभन्दा बढी भइसक्यो मेची पहाड बन्द भएको। यहाँका सडकहरू बन्द छन्। आन्दोलनकारीहरूले, मुकुमलुङ संरक्षण अभियन्ताहरूले विशेष गरी नो केबल कार भनेर अभियान चलाइराखेका छन्। यही सिरिजमा हामी थुप्रै कुराकानी गर्नेछौँ र निरन्तर रूपमा यो कुराकानी जारी रहनेछ। नयाँ कुरो पोडकास्टको प्लेटफर्म स्पोटिफाईमा नयाँ कुरो, युट्युबमा त नयाँ कुरोमा तपाईँहरू अलरेडी पक्कै पनि हुनुहुन्छ। हामी त्यता भेट गरिरहनेछौँ। आजको यो पहिलो श्रृङ्खलाबाट बिदा माग्छु। नमस्कार।
नमस्कार।